दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेको मुद्दा हेर्न नमिल्नेमा अन्तत काठमाडौँ फर्किए रवि लामिछाने। यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच किन भइरहेको छैन र किन जुरिरहेको छैन भेटवार्ता र संवाद, यसबारेमा विशेष जानकारी। नेकपा एमाले पनि गर्यो राजाबारी विरुद्ध आन्दोलनको घोषणा, जसले गर्दा राप्रपा भयो आक्रोशित। के मदन भण्डारी अब एमाले आन्दोलन गर्दा जीवित हुन्छन् त भन्दै राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहले पोखे आक्रोश। यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले हल्लिके हो त गणतन्त्र, चारवटा दल सडकमा आउँदा काङ्ग्रेस किन छ चुप, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेपालमा राजतन्त्र अब सम्भव नभएको प्रचण्डको दावी। बालेन्द्र शाहले ओली विरुद्ध पार्टी खोल्ने चर्चा। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा प्रस्थान गर्दा एमालेमा खैला बैला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मुद्दा हेर्न नमिल्नेमा परेका छन्। गोलप्रथाबाट न्यायाधीश जगतबहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यसअघि पनि हेरेकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको हो। हिजो उच्च अदालत तुलसीपुर बुटोलको 5 नम्बर इजलासमा लामिछानेको पेशी न्यायाधीश थापा र सागर विष्टको संयुक्त बेन्चमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले अब अर्को हप्ता यो मुद्दा अन्य न्यायाधीशले हेर्ने बताएका छन्। उक्त सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्न दिएको आदेशलाई उच्च अदालत न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए। सोही कारण जिल्लाबाट आएको सोही प्रकरणको मुद्दामा आफ्नो धारणा बनिसकेकाले आफूले हेर्न नमिल्ने बेन्चमा बताएपछि पेशी अर्को हप्ताका लागि सारिएको लामिछानेका पक्षबाट अदालत पुगेका अधिवक्ता पशुपति भण्डारीले जानकारी दिएका छन्। लामिछानेसँगै जोडिएका सुप्रिम सहकारीका 3वटा मुद्दा एउटै इजलासमा हेरिने अदालतको सूचनामा उल्लेख गरिएको थियो। अदालतका अनुसार पूर्व डीआईजी छविलाल जोशी, उच्च सरकारी वकिलको कार्यालय बुटोल र लामिछानेले दिएको निवेदनलाई एकै ठाउँ राखेर हेर्न यस अघिको आदेश अनुसार एउटै पेशीमा राखिएको थियो। हिजो लामिछानेको तर्फबाट बहस गर्न आधा दर्जन कानुन व्यवसायी उच्च अदालत तुलसीपुर बुटोलमा पुगेका थिए। हिजो बिहिबार बुटोल पुगेका लामिछाने करिब आधा घण्टा उच्च अदालत बुटोलमा बसे। उनको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेश थापा, पशुपति भण्डारी, डा नारायण दत्त कण्डेल, राजेन्द्र प्रसाद सेडाई लगायत अदालत पुगेका थिए। उच्च अदालत तुलसीपुरले अब अर्को बिहिबार फेरि पेशी तोक्ने सम्भावना रहेको अदालतका सूचना अधिकारी कुँवरले बताएका छन्। अदालतमा करिब आधा घण्टा बिताएका लामिछाने भैरवाको गौतम बुद्ध विमानस्थलबाट काठमाडौँ फर्किएका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उक्त मुद्दामा लामिछानेलाई 1 करोड धरोटीमा रिहा गरेको थियो। पूर्व डीआईजी छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालत बुटोलमा निवेदन दिएका थिए। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटीसहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन परेको थियो। लामिछाने 1 करोड धरोटी खारेजी र साधारण तारिकमा छाड्न माग गर्दै फागुन 26 गते उच्च अदालत बुटोल इजलासमा पुगेका थिए। ती सबै मुद्दा अहिले एकीकृत भएका उच्च सरकारी वकिल बुटोलका सूचना अधिकारी एवं सहायक न्यायाधीश वक्ता बसन्तराज पोखरेलले जानकारी दिएका छन्। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनाबिना गरेको अभियोगमा बचतकर्ता नारायण बहादुर पहराईको नेतृत्वले जारी दिएको थियो। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ सुरुदेखि नै थुनामा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 12मा आयोजित मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको उल्लेख गर्दै उनले अब एक्लै चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको दावी गरेका छन्। गत मङ्सिरको उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सयौं निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्नै सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको दावी गरेका छन्। गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूले आपसमा चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौँ। उनले भने, अहिले सयौं निर्वाचनमा आउँदा पनि काङ्ग्रेस र एमाले समर्थित विद्यार्थी सङ्गठनहरू मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित अखिल क्रान्तिकारीले एक्लै देशव्यापी रूपमा उत्साहपूर्व नतिजा निकालेको छ। कैयौं ठूला क्याम्पसमा 30औं वर्षदेखिका रेकर्ड तोडिएका छन्। युवा विद्यार्थीहरू अब प्रतिगमन र यथास्थितिको पक्षमा नभई अग्रगमन र परिवर्तनको पक्षमा छन् भन्ने सयौं निर्वाचनले स्पष्ट सन्देश दिएको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थितिवादी शक्तिका विरुद्ध लड्नुपर्ने दायित्व फेरि जनताकै काँधमा आएको बताए। उनले पार्टीले अगाडि बढाएको तराई मधेस जागरण अभियानले दक्षिणी नेपालका लाखौं जनतामा नयाँ भरोसा जगाएको बताएका छन्। जारी अभियानले तराई मधेसमा बस्ने जनताको पहिचान, आत्मसम्मान र अधिकारलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्दै उनले माओवादी र मधेसी जनताको बीचमा गहिरो सम्बन्ध स्थापित भएको बताएका छन्। अभियानका क्रममा यस क्षेत्रका जनताका समस्याको गहिरो अध्ययन गरी समाधानका लागि पहल गर्ने प्रचण्डको प्रतिबद्धता छ। हुलाकी मार्ग दक्षिणी नेपालको जीवनरेखा भएको उल्लेख गर्दै प्रचण्डले अहिले हुलाकी मार्ग निर्माणले गति लिइरहेको भए पनि विभिन्न ठाउँमा पुल बन्न नसकेकाले यो मार्गलाई पूर्णता दिन पनि अभियानले सहयोग गर्ने बताएका छन्। लामो समय अल्पत्र परेको हुलाकी मार्ग अब अगाडि बढाउन आफूले 2073मा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुचारू गरेपछि यो योजना अगाडि बढेको प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थक सहित रोड परेडमा निस्किए लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाकार रूपमा प्रस्तुत गरे। उनले सार्वजनिक कार्यक्रममा राजा वीरेन्द्रको परिवारका सबै सदस्य र आफन्त मारिने गरी भएको घटनामा ज्ञानेन्द्रलाई जोडेका छन्। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुनु, उनी घटनाको दिन काठमाडौँमा नभएर पोखरामा हुनु लगायतलाई जोडेर वीरेन्द्रको परिवार सखा पार्ने घटनामा ज्ञानेन्द्र जोडिँदै आएका छन्। त्यसैमा जोडिए प्रधानमन्त्री केपी शर्मा ओली समेत। उनले बिहिबार एक कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरेका छन्। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाएका छन्। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यवहारिक रूपमा अझै सुदृढ बनाउनु पर्ने आवश्यक रहेको औलाएका छन्। फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विश्व विमानस्थलबाट महाराजगञ्जको शीतल निवाससम्म प्रदर्शन भएको थियो। प्रदर्शनहरूलाई अभिवादन गर्दै ज्ञानेन्द्र रोड परेड शैलीमा शीतल निवास निर्मल निवास पुगेका थिए। उनले सो दिनको दृश्यप्रति कटाक्ष गर्दै लोकतन्त्र हटाउन खोज्ने प्रयास सफल नहुने तर्क गर्दै संविधान विपरीत अराजकता फैलाउने तत्त्वहरूलाई नेपाली जनताले स्वीकार नगर्ने उनको भनाइ छ। अहिले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड अनि प्रधानमन्त्री नै अहिलेका ओलीले ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तहको प्रमाण भने सार्वजनिक भएको छैन। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। सो दिन त्रिभुवन सदनमा भएको बेलामा सहभागी पारस शाहमाथि केही भएन, कोमल शाह भने घाइते भइन्। घटनामा वीरेन्द्रसँगै राजगद्दीका सबै उत्तराधिकारी मारिए, ज्ञानेन्द्र राजा भए। यसले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्याकाण्ड गराएको शङ्काहरू बढे। छानबिन भयो। समितिको प्रतिवेदनको निष्कर्षमा दरबार हत्याकाण्डको कारक देखाइयो दिपेन्द्रलाई, तर सर्वसाधारणले यो तर्कलाई स्वीकार गर्न सकेनन्। मृतक कसैको पोस्टमार्टम भएन, त्यत्तिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेका हुन् वा उनलाई अन्य कसैले गोली हानेको हो, विश्वसनीय तथ्य सार्वजनिक भएन। जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगाए। यसले उनले प्रमाण नष्ट गराएको सन्देश गयो। दलका नेताहरूसँगै आम नागरिकले पनि उनलाई शङ्काको नजरले हेरे। गणतन्त्रको घोषणा भएर नारायणहिटी छाड्ने दिन 15 मिनटको पत्रकार सम्मेलनमा समेत ज्ञानेन्द्रले दरबार हत्याकाण्डमा आफू संलग्न नभए पनि आरोप लगाउने काम भएको भन्दै दुखेसो पोखेका थिए। यो बीचमा सरकारको नेतृत्व गर्ने कुनै दलले पनि दरबार हत्याकाण्डबारे विस्तृत र विश्वसनीय अनुसन्धान गराउन सकेन। ज्ञानेन्द्रमाथिको आरोप त मेटिएन, तर फिक्का भने हुँदै गएको छ।